खीर ल्याउन प्रसाद खीर ल्याउनु रूपा कर्म खीर ल्याउनु। 5 चामल, 5 चामल ल्याउनु।
आएको हुनाले म यहाँ आएँ। फेरि 98 आउला, म अर्को ठाउँ जान्छु, फेरि तपाईँ र हामी नै जाउँला। हामीले राम्रो काम पनि गर्नु पर्यो नि पत्रकार भाइ। हेरेर मैले लुगा लाउन सक्थेँ नि त, 8-10 हजारको लुगा दामी लाएर आउँथेँ नि। म किन सिम्पल लुगा लगाइरहन्छु? म सिम्पल ड्रेसअप, किनभने म एउटा नेपाली सामान्य मध्यमवर्गीय हो। म आफू सेल्फ डिपेन्डेन्ट, कर्ममा विश्वास गर्छु। अघि यहीँको सरले भन्नुभयो, यति धेरै मान्छे भेट्नुभयो, हजुरलाई कसैले आश्रम बनाइदिएन भन्नुभयो। नाम नतोकौँ, मैले कहिले बेन्ती गरिनँ। आज 15-17 वर्ष अगाडि आश्रम भएको भए यही यतै चोकतिर म कतै बस्थेँ होला नि। किन मैले त्यो थोरै जग्गामा ऋणमा दुःख गर्दै कष्ट गर्दै बस्नु पर्यो? अहिले तपाईँहरू जाँदा पनि बस्ने ठाउँ हुँदैन, कति बिजोक हुन्छ हेर्नुहोस्। भनेपछि यो हेराउने कोठातिर राखेर ल इन्टरभ्यू दिनुपर्ने अवस्था आउँछ होइन। माताजी भनेपछि निकै फराकिलो होला भन्ने सोच्नु। एकजना दिल निशानी मगर हुनुहुन्छ, माओवादीको एउटा नेता पत्रकार पनि, उहाँले सोच्नु भएको रहेछ 2-4 रोपनी 10 रोपनी नै जग्गामा होला, माताका सेक्युरिटी गार्ड होलान् भनेको, माता त सामान्य पऱ्यो। उहाँले अन्तर्वार्ता नै दिनुभएको छ। उहाँको के पत्रिका निकै चर्चितै छ, उहाँको के न्युज हो पनि मैले अलि बिर्सेँ, उहाँले भन्नुहुन्थ्यो, त्यो सम्झेछु। म सिम्पल हो, मलाई ठुलो घरमा बसेर देखाउनु पनि छैन। अझ अब भाडामा पो बस्न खोजेर ट्राई गर्दैछु, किनभने घरको कुरा तिर्न नसकिने अवस्था भयो। मैले मात्रै खाएर के गर्ने हजुर, संसार दुखी छ होइन। सडकका पेटीमा चाहिँ हजुर रोइ कराई गरेका छन्, खान छैन भन्छन्। दिने पछि नि पत्रकार भाइ यता हेर्नुहोस् है, मलाई छैन भन्दै थाल थाप्दै बोरा लिएर आउँछन्, दिनु पऱ्यो परेन। मैले हेरेको त जम्मा पारेको केही सामग्रीहरू त्यता दिँदै मेरो चल्छ। त्यो दिने पछि आउनु आउनु भाइ यहाँ 4जना जोगी आए भिडियो खिचिदिनु भनेर पनि भएन। अस्तिको भिडियो राख्नु नै भएन, अस्ति कता आए देखिहाल्नुभयो, त्यो कता गयो त्यो भिडियो। भनेपछि अब यो स्थिति छ होइन। एउटा त्यो अर्को माग्छ, कति मागो पत्रकार भाइलाई थाहा छ, 1,20,000 होइन भाइ, जम्मा 15जना थिए, 1,20,000 मैले दिनुपर्ने अचम्म होइन। यो थाल थापेर एउटा एक एक मुठी चामल लिएर हिँड्ने मान्छे कस्तो अचम्म, कस्तो धर्म हो यो हँ? अनि चामल उसले मागे अनुसार पनि ल्याइयो, पत्रकार भाइलाई हाँसोको दहलो भयो। त्यसपछि फेरि 5वटा ब्ल्याङ्केट पनि दियौँ होइन भाइ। अब देख्नु भएको छ उहाँले, त्यो भिडियो राख्न पाइएन, तपाईँहरूसँगै होला भने मलाई पठाइदिनु। र यो स्थिति छ हेर्नु। समय तपाईँले भन्नुभयो यहाँका बच्चाहरू नैतिकता हेर्नु न कति राम्रो होइन, आउँदा जाँदा कति आनन्द अर्कै आएन त भाइ भन्नु त। छोराछोरी त यस्ता हुन्न, सबैले गीता पढुन् होइन, गीता संस्कृत नजाने चाहिँ नेपालीमा पढ, अङ्ग्रेजी जान्दछन्। हरेक अफिसमा जान्छु म, आज तारिक यति तारिक होइन नि, यो त अमेरिका भएको छैन नि, यो अमेरिका हो र यो चाइना हो र यो इन्डिया हो र हामीले तारिक गर्नुपर्ने? हामीले गते गर्न आउँदैन, गते बिर्सिन्छन् तारिक सम्झिन्छन्। हँ भाइ, आइतबार भन्न सकिन्छ नि, मङ्गलबार सोमबार मङ्गलबार भन्न सकिन्छ नि, सन्डे मन्डे ट्युसडे किन भन्नु पर्यो? मलाई नि आउँदैन होला पुरापुरी सबै भन्ने हो भने मैले बिर्सिँदै आइसकेँ। भनेपछि आज यो स्थिति छ हेर्नु, छोराछोरी बिग्रिँदो अवस्था, कम्प्युटराइज जमाना छ, कम्प्युटरमा हेराहेर गरेर धेरैको बिहे भएको मैले हेरेको छु। भविष्यवाणी को को कता छन् उयो यी कम्प्युटरबाट हेराहेर गरेर बिहे भएका जोडी यी दुईजना हुनुहुन्छ, हेराहेर फेसबुक कम्प्युटरबाट भयो। अब स्थिति स्काइपबाट हो कि केबाट हो, इमोबाट, अब अझै अगाडि नै हो क्यार। भनेपछि यो स्थिति छ। अब मैले पनि दुनियाँ मान्छेसँग कुरा गर्छु त्यसैबाट हो, यो स्थिति छ। मैले चाहिँ जाँड रक्सी खानु हुँदैन, सात्विक हुनुपर्छ, साधु सन्त बन्नुपर्छ भनेर पहेँलो फेटा लाउनुपर्छ भनेको छैन नि त। मैले पनि पहेँलो फेटा लाउँदिनँ र मलाई कुनै भाँड भैलो गर्नु छैन। पहेँलो फेटा लाउने त अस्ति देखियो नि होइन बाबु, सब समाप्त हुने जात हो। पहेँलो फेटा लायो जोगी बन्यो, नाटक र नौटङ्की गऱ्यो, हजुर मेरो छैन नि गऱ्यो। हेर्नुहोस् भाइ, म त कहिले सर्ट प्यान्ट लाउँछु कहिले यस्तै छ, समय अनुसारै छु म। अघि कसले भन्दै हुनुहुन्थ्यो क्रान्तिकारी टाइपको माता हो भन्नुहुन्थ्यो, हो म क्रान्तिकारी भविष्यवाणी पनि गर्छु, हो पनि, किनभने म कुनै पार्टीमा छैन।
अनि माताले चाहिँ अघि एउटा कुरा के जोड्नु भएको थियो भने तपाईँले 15 वर्ष अघि देखेको सानो सानो बच्चाहरूले हातेर आउँछन् भनिरहँदाखेरि तपाईँ चाहिँ अझै पनि उस्तै तपाईँको त्यो इनर्जी होइन सदाबहार नै हुनुहुन्छ।
ल भनौँ
यसको राज चाहिँ के हो? यो सुन्दरता अथवा तपाईँको त्यो इनर्जीको भनौँ न, अघि तपाईँले उदाहरण दिनुभयो नि त, त्यो सिगान पुस्ने बच्चाहरू अहिले तपाईँकोमा हातेर आउँछन्, ठुल्ठुला भइसके, तर तपाईँ त उस्तै हुनुहुन्छ।
आउँछ भाइ, आमै बिहे गरेर बच्चा पाइसकेँ भाइ।
हजुर।
अब मलाई ए माता बुढी भइसक्यो रहेछ, त्यही भएर पो चाउरी परेर रहेछ छेउछेउमा भन्नु होला यतातिर। यो चाउरी त्यस्तै हो, कहिलेकाहीँ यस्तै चाउरी पर्छ, टाइममा सुतिँदैन। मेरो उमेर 2045 सालको जन्म हो, भदौ 18 गते मेरो जन्मदिन हो। म 35 वर्ष लाग्दैछु, गन्दै जाँदा त पुग्दैन होला, तर म लाग्दैछु 35 वर्ष। भदौ 18 गते जन्म, म 7 महिनामा जन्मेको। राजको कुरो गर्नुभयो, मसँगका कलेज पढ्ने साथीहरू त बुढा भएर अचम्मका देखेँ, आमै हो र तिमी भने मैले, तपाईँ भने आमै हो र कस्तो बिर्सेछु, कस्तो बुढी जस्तो देखियो नि। हो नि माता, हजुर त अनम्यारिड हो, भर्खरको देखि मैले त चार चारवटा बच्चा पाइसकेँ, त्यसैले म बुढी भएको। ओ my God, छक्क परेँ मित्र। ल बसौँ हजुर, हिजो अस्ति हेराउन आउनुभयो। अब म चाहिँ अलौकिक शक्ति ध्यान पनि गर्छु, माछा मासु खाँदिनँ, शाकाहारी भोजन हो, त्यही त मेरो अनुहार किन बिग्रिन्थ्यो होला र म किन बुढी हुन्थेँ होला र। अब मेरै बहिनीहरू मेकअप गर्छन्, अनुहार मर्ने गरी पार्लर जान्छन्, त्यो भिडियो बनाएको देख्दा, त्यो नङ पालेको देख्दा म आफै अचम्म र लाज मर्दो मलाई हुन्छ। अनि तपाईँको त्यो मेकअप बिना कामको त्यो के को हड्डीको त्यो के भन्छ त्यो दल्ने के हो नि, पिठो हो कि धुलो हो, अब त्यो दल्या छ भने अनि चाउरी नपरेर अथवा चाहिँ पोतो ननिस्केर के निस्किन्छ त? अनि मास्क त मर्ने गरी लायो अनि दलो कसलाई देखाउनु छ हामीले? प्रकृतिको कुरालाई सम्मान गरौँ न। तपाईँले केही क्रिम दल्या हो त? अनुहार कति राम्रो छ उहाँ पत्रकार भाइको। सो छोरी मान्छेले बढी नाटक र नौटङ्की गरेर अनुहार बिग्रेको हो, बुढी हुनुमा त्यो पनि होला राज। अब मेरो राज भन्नुभयो, म मेरो अलौकिक शक्ति हो, रूप परिवर्तन भइरहन्छ। अघि सुरुमा अर्कै थियो, अहिले अर्कै भयो, रूप पनि आनी बानी पनि परिवर्तन भइरहन्छ। 5वटा 6वटा रूप छ मेरो, त्यो बारेमा छुट्टै अन्तर्वार्ता दिउँला, उहाँहरूलाई सोद्धा हुन्छ। उहाँहरू धेरै अगाडिदेखि मेरो अब उहाँ नै हुनुहुन्छ। उहाँ दाई व्यापारी हो, उहाँको हार्डवेयर छ बालाजुमा। उहाँको अहिले वास्तु हेराउनु मलाई उहाँको गाडी लिएर पनि आउनुभयो, मलाई लगिदिन्छु भन्नुभयो। एक बिहानैदेखि उहाँ पानी मात्रै खाएर उहाँ र म आएका छौँ। अब त्यहाँ वास्तु टेकिदिन्छु, फेरि मेरो घरमा पुर्याउनुहुन्छ। भक्तजनको त्यहाँ भिडै बाहिर चाबी लाएर बाहिर बहिनी हिँडिसक्यो। अब म यहाँ छु अहिले आश्रममा, यहाँबाट जानु पऱ्यो, जाम होला, हरेक होला। अब यस्तै छ पत्रकार भाइ, हेर्नु राज मेरो अरू केही होइन, म मेकअप गर्दिनँ, म ध्यान गर्छु, योग मेडिटेसन गर्छु, ध्यान योग एउटै भइहाल्यो। म शाकाहारी भोजन गर्छु, मरमसला बढी खानु हुँदैन भनेर सल्लाह दिन्छु। मरमसलाले पनि शरीरलाई बिगार्छ। अब अहिलेका त के भन्छ त्यो चाउमिन हो कि के भन्छ मोमो हो, यस्तो खालको मोमो के को बफेलो मोमो भन्दा रहेछन्। अस्तिसम्म बफ मोमो भनेको पोहोरसम्म थाहा थिएन मलाई, अस्ति पो थाहा भयो बफेलो भने के रहेछ हौ बफ मोमो भनेको त। बफेलो भने त भैँसी होइन हामीले पढेको, हेत्तेरिका त्यस्तो चिज। अनि त्यो कहीँ कसै छ। एकपल्ट मेरो एकजना साथी हुनुहुन्छ, सरकारी अफिसर हुनुहुन्छ, उहाँ भाइले त देखिराख्नु भएको छ, उहाँलाई साह्रै बाटामा भोक लागेछ, आज खाजा खान पाइएन माताजी। यो गङ्गबुबाट यसो भित्र त्यो जाल्पा चोकमा एउटा शाकाहारी देखियो, शुद्ध शाकाहारी लेखेको रहेछ। सुन्नु है, यो कथा छ, म त्यहाँ तिनीहरूलाई म अगाडि तपाईँहरूलाई पनि लिएर जान सक्छु। यस्तो नौटङ्की गर्न मिल्छ? गएँ, ह्वास्स गन्ध आयो। अघि हामी भित्र छिरेभन्दा तलतिर, अहिले हजुर म त्यहाँ जाउँला पसौँला, मैले पत्रकार लिएर आउँछु भनेको थिएँ, पोहोरको कुरो हो यो। अनि अब मास्क नलाउने जात होइन, के गरौँ के गरौँ, होइन दिदी केही छैन तपाईँसँग त्यो टिस्यु पेपर खै खै मरेँ म वाक्कै ममेट, ए जाउँ जाउँ घर जाउँ, ती माथि पुग्न आँटेको छ, किन जाउँ, यहाँ मैले अर्डर गरिसकेँ। ए भाइ यता आउनुहोस् त, यहाँ मासु पाक्छ हो? होइन म्याम। अङ्कल यता आउनुहोस् त, मलाई चिन्नुभयो? नमस्ते है, म सविता माता, यहाँ माथि हो मेरो घर। हजुर तपाईँकोमा यहाँ मासुको गन्ध आयो, सुर्ती पनि राखेको रहेछ, बाहिर शाकाहारी भनिएको छ, यो के हो कस्तो अलि अनौठो पो लाग्यो त, म त मिडियाको मान्छे पनि हो। मैले यसै भनेपछि पाक्छ पाक्छ, ढाँट्नु हुँदैन, झुट बोल्नु हुँदैन, यहाँका स्टाफहरूले खान्छन्। हत्तेरिका, हेर्नुहोस् त पत्रकार भाइ कस्तो भयो क्या, अहिले ठोक्न मन थियो, यो कोठाभित्र बसेर कता ठोक्नु, यस्तो भयो यस्तो भयो पत्रकार भाइ। अनि म फेरि दोस्रो पटक पनि त्यहाँ चेक गर्न गएँ, म अनुसन्धान गर्न, म क्यामेरा लिएर आइरहेछु, त्यही पारा रहेछ तपाईँको, गन्ध त्यही आयो, बाहिर शाकाहारी लेख्नु भएको छ, यो ठगी धन्दा भएन भन्दाखेरि राता राता भए बाबु डरले। जाल्पा चोकैमा मेरो घर जाने बाटोमा यसो यतापट्टि हेर्नु जानुहोस्, के थाहा पाउनुहुन्छ मैले केही भन्न पर्दैन, हो जे गर्छ त्यसले कारबाही गरौँ। बाहिर चाहिँ शाकाहारी लेखिया छ होइन, बाहिर चाहिँ माता लेखिया छ होइन, माता भनेपछि एउटा भगवान्को अवतार हुन्छ होइन, अनि माताले चाहिँ ढोङ गर्न भएन नि त, भित्र चाहिँ झारफुक माताले के भन्छ कुच्चाले हान्ने, अनि ढ्याङ्ग्रो बजाउने, कपाल तान्ने, ढाडमा टेक्ने, यो होइन नि माताले। अनि के गर्ने, तिम्रो ग्रह चलेछ बाबु, तिम्रो हेर नानी, तिम्रो नफुकी हुँदैन। हजुर हजुर मेरो हो मन चञ्चलै छ, फुक्नुपर्छ, के गर्नुपर्छ होला माताजी भन्नुहुन्छ तपाईँ। हेर्नु भाइ अब कुरो के गर्नु, जमानामा अघि बढो, पञ्चरत्न त लाउनै पर्छ। पञ्चरत्न भने सुन चाँदी तामा पितल होइन, सुन कतिमा आउँछ, 1 लाख रुपियाँ तोला पुग्यो, पञ्चरत्न सानो कुरो। ए हो अब तपाईँले सुन सम्झिनुहुन्न, हुन्छ नि माताजी, काम बन्छ तपाईँको है भाइ, विदेश जानुहुन्छ भिजा लाग्छ तपाईँको, अमेरिकाकै लाग्छ, तपाईँ मक्ख पर्नुहुन्छ अमेरिका भनेपछि के हो, अमेरिकाको भूत चढिया हो कुन। अनि अब तपाईँलाई टाइम दिएको हुन्छ शनिबार अथवा मङ्गलबार या कुनै बार उहाँले हेर्नुहोला, आउनुहुन्छ, ल हजुर अस्ति पञ्चरत्न लगाइदिन्छु आउनुहोस् है पूजा गरिदिन्छु भन्नुभएको थियो। अब हेर्नुहोस् बाबु, तपाईँका गएर मैले पूजा गरिदिइसकेँ, गर्दैछु। यहाँ हेर्नुहोस् है, 4-5 जना पण्डितहरू हुनुहुन्छ अगाडि, उहाँको पनि त दिनु पर्यो नि, दिनको 2500 लिन्छन्, यसको र अर्को पञ्चरत्नको 25-30 हजार चाहिन्छ। यस्तो पनि हुन्छ। तपाईँ त दुःख परेर पैसा नभई गोजीमा आउनु भएको छ भनेपछि हामीले सरसल्लाह राम्रो दिनुपर्छ। म चाहिँ त्यस्तो मान्छे होइन। अनि माताका नाममा काम्ने कम्पायो के के नगर्ने राम राम। हिजो अस्ति तपाईँकी जेनी, तपाईँहरू जानुभयो होइन जेनी कुँवर माताकोमा भेट्न, माता त होइन उहाँ हिरोनी हो, उहाँ मेरो भक्त हुनुहुन्थ्यो। मलाई कस्तो कस्तो कुरा गर्नु छ फोन गरेर दिदीहरूले देख्नु होला पशुपतिमा, उहाँलाई डिप्रेसन भएको रहेछ, उहाँ काम्नु पनि भयो त, सायद तपाईँहरू होइन अरू युट्युबरले राखे भाइरलै भयो। अहिले पनि खोज्नु त जेनी कुँवर माता नै आउँछ त्यहाँ अगाडि सर्च। अनि भरे त के भयो लास्टमा उहाँले सुसाइड गर्नुभयो। मैले डिप्रेसन हो भन्दा पत्रकारले पत्याएनन्, सुनाएछन्, अझ मलाई थर्काइदियो जेनी उसले कुँवरले। मेरो भक्त मसँग निहुरी निहुरी दर्शन गरेर चाहिँ 71-72 सालमा आउने दिदी हो, त्यतिखेरैदेखि उहाँलाई चिन्ता थियो बिचरा, उहाँ डिप्रेसनमा जाइसक्नुभयो, हुनुहुन्न, देख्नुभयो होला तपाईँहरू पनि जानुभयो होला, 5-6 महिना 8-9 महिना यस्तै लगभग भयो। भनेपछि भनेको सुन्यौ सुनेनौ, अब बुझ्यौ भाइ हो भन्दा हो रहेछ नि माताजी भने ती युट्युबर भाइहरूले। अब हो जस्तो पनि कुरालाई चाहिँ प्रचार गरिहाल्नु हुँदैन। यहाँ हेर्नु न आज कति पवित्र गरियो, तपाईँलाई पनि प्रणानन्द आश्रम अरे हो, माताले सहयोग गर्ने अरे, खाना खुवाउने अरे, साथी जाने हो भनेर भन्नुभयो होला। तपाईँ आउनुभयो, ए म जान्न हेट, त्यस्तो प्रणानन्द भाइरल कतै छैन, त्यता जान्थेँ बरु, त्यहाँ त म जाँदिनँ, को त्यही सविता माता होइन। तपाईँहरूलाई त्यो लाग्छ, तपाईँ आउनुभयो नि सरक्क, म आएर बिचरा बाहिर बसिया छन्, मैले बोलाएको हो भाइ के छ बस्नुहोस् है, अब बेला आयो भने नि मैले। र त्यस कारणले गर्दाखेरि सबैलाई सबैले सम्मान गर्नुपर्छ, तर हेराउने देखाउनेमा पनि विकृति र व्यथितिपूर्ण रूपमा छ। र ज्योतिष पण्डितहरूले पनि संस्कृतमा बोलिदिने, म संस्कृत बुझ्दिनँ, तपाईँ बुझ्नुहुन्न, अर्को बुझ्दैन, पढेकोले बुझ्ने हो नि, नेपालीबाट बुझाइदिउँ न सबै। सात्विक भनेको चाहिँ के हो भने माछा मासु नखाने, जाँड रक्सी चुरोट बन्द गर्ने, हजुर त्यो खानु हुँदैन, शुद्ध क्या मै जस्तो। त्यही भएर यो राज चाहिँ अनुहारको त्यही हो, तर त्यति राम्री त छैन पत्रकारले भन्नुभयो। अनि 15-16 वर्ष अगाडि टेलिभिजनमा अन्तर्वार्ता दिँदा साना भाइहरू क्यामेराम्यान हिजो मोटाएर अर्कै आम्मै भाइ भने टिकटकमा त्यो फेसबुकमा लाइभमा अझै पनि रेकर्ड होला, अनि छक्क पर्नुभयो। अनि हिजै मात्रै भुनिया त्यो मेरी बासेकी भुनियासँग टिकटकमा बोलियो, त्यहाँ उहाँले अर्कै एउटा क्यारिकेचर गर्नुभयो, मलाई जथाभावी कमेन्ट गर्नुभयो होइन, क्यारिकेचर ए जाँड खाएको क्यारिकेचर गर्नुभयो उहाँले होइन। अनि त्यस कारणले गर्दा हरेक एउटा हुन्छ नि त सबै कुरा होइन, सिस्टम कलाकारले कलाकारको एउटा कला देखाउँछ। मैले हेर्ने चाहिँ अनुहार हेरेर है, फोटो चाहिँ के भन्छ फोटोबाट हेर्छु, प्रत्यक्ष रूपमा भेटेर उठाइदिनु, प्रत्यक्ष रूपमा भेटेर तपाईँहरूलाई प्रत्यक्ष देखेर देशको बारेमा भाइबबाट सबै कुरा मिल्नुपर्छ भन्ने छैन। मैले भनेको कुरा सबै मिल्यो भनेर म खुसी पनि छैन, मिल्दैन भनेर पनि मलाई चिन्ता पनि छैन। किनभने देशमा अब हिन्दू अधिराज्य हुनुपर्छ, नैतिक ज्ञान सबैका प्रत्येक बोर्डिङहरूमा संस्कृत विद्या पढाइ हुनुपर्छ, संस्कृत शिक्षा सबैले संस्कार सिक्नुपर्छ। र अघि भाइले भने जस्तै यहाँका बच्चाहरूको जस्तै नैतिक यस्तै प्रणानन्द आश्रम जस्तै नेपालभरि नै विभिन्न आश्रमहरू भइदिएको भए धेरै कुरा धेरै विद्यार्थीले संस्कार। अब यी बच्चा कहिले बिग्रिन्छन् त? अपराध गर्छन् त? अहँ। यिनीहरूले केही हत्या हिंसा अत्याचार गर्छन् त? चोर चकौटी गर्छन् त? त्यस कारणले अब बुझिसक्नुभयो। लु यस्तै छ पत्रकार भाइ। र
अन्त्यमा एउटा राजनीतिक प्रसङ्ग अघि आएको थियो, अभिनेत्री करिश्मा मानन्धर एमाले पार्टी प्रवेश गर्नुभएको छ, तपाईँले पनि अब हेरिरहनुहुन्छ समाचारहरू, कस्तो देख्नुहुन्छ उहाँको राजनीतिक यात्रा, तपाईँ कस्तो होला?
करिश्मा मानन्धरसँग 2071 सालको चैतमा म बाहिर विदेश जाने थिएँ। भोलिपल्ट अघिल्लो दिन मेरो उहाँले कुरा अघिल्लो दिनै उहाँले मलाई फोन सम्पर्क गर्नुभएछ, लागेन भन्नुभयो। मेरो फोन अत्यन्तै बिजी। भोलिपल्ट फोन गर्दा अरे सविता माता, ओ my God, म त चार छक्क परेँ, हजुरबाट मलाई फोन आयो भन्नुभएको थियो करिश्मा मानन्धर दिदीले। त्यतिखेर सँगै सरिता लामिछाने मेरो प्रिय प्यारी दिदी, मेरो प्राण प्यारी हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। अर्को खै के अमात्य एउटा के हिरोनी हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, मैले अलि नाम बिर्सेँ उहाँको। र त्यही हो हाम्रो सम्पर्क। त्यहाँदेखि दिदीसँग मैले फेरि कन्ट्याक्ट गरियो। म विदेश 2-3 महिना बसेँ, भिजिटमा गएको थिएँ। त्यसपछि अहिले मैले देख्दैछु पढाइ पढ्नुभयो, कस्तो राम्रो शिक्षा संस्कार सबै पढ्दै हुनुहुन्छ, पास पनि हुनुभयो राम्रो। अब राजनीतिको कुरामा पद त पाइहाल्नुहुन्छ नि उहाँले। कोमल ओलीलाई 2071 सालमा कोमल ओली र रेखा थापालाई, कोमल ओली दिदी एउटा इटहरीको कार्यक्रममा जानुभएको थियो, मलाई बोलाउनु भयो, दिदी हजुरले गीत गाउन छोडेर राजनीति गर्नुहोस्, मन्त्रीसम्म बन्ने छ भनेर भविष्यवाणी गरे। त्यसै अलग्ग बसेर ठ्याक्कै उहाँ राजनीतिमै लाग्नुभयो।
रेखा थापालाई राजनीति गरे राप्रपा अरू होइन, माओवादी छोड राप्रपामा लाग नानी, मन्त्रीसम्म हुन्छौ भनेर बोले। उनले पत्याएकी थिएनन्। आजभोलिको भाषण देख्दा रेखा थापामा बहुत एकदम खुसी लागेको छ र त्यो खुसीको सीमै छैन। तर राजनीतिमा लागे आफ्नै पेट भर्ने मात्रै हो, कोही कसै यिनीहरू राजनीतिमा लाएर देशै बनाउँछन् भन्नु चाहिँ सपना देख्नु जस्तै हो दिउँसै। र कुनै पार्टीले बनाउँदैन, राजा बिना देशमा केही पनि हुँदैन पत्रकार भाइ। र करिश्मा दिदीको राम्रो छ। राजेश हमाल दाईले के गर्नुहुन्छ, उहाँलाई पनि 71 सालमा मैले घरैमा बसेर दिनभरि नै बसेर हाम्रो भेटघाट भएको थियो। उहाँको आफ्नै भाइ चाहिँ राजनीतिमा काङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न। र राजेश हमाल दाईको पनि राम्रो ग्रह छ। र अरू अब होइन, सबैको राम्रो भन्दा पनि कसले राम्रो काम गर्ने काम, उहाँहरू नेतासँग घुलमिल हुनुभयो, केपी शर्मा ओली देखेकै हो, उहाँले के के गर्नुभयो थाहा छँदैछ। उहाँ क्यारिकेचर गर्न कलाकारमा ठिक्क हुनुहुन्छ, त्यस कारणले फेरि उहाँको ग्रह प्रधानमन्त्री अझै योग्य हो। तर हामीलाई को को प्रधानमन्त्री भएर के हुन्छ भन्नेतिर छैन, त्यो कुराको कुनै चासो पनि छैन। अब देशमा हिन्दू अधिराज्य र राजतन्त्र बिना मुलुकै रहँदैन। यो मुलुक भित्रभित्रै जासुसी तरिकाले बेचिसकेको अवस्था छ। चाइनाले मलाई दे नेपाल, म चिल्लो बनाउँछु भनेको थियो अरे एकजना पूर्व प्रधानमन्त्रीले, मलाई स्वयं मेरो कानले सुनेको छ, मैले प्रत्यक्ष म छु भने। अमेरिकाले एमसिसीका परियोजना ल्याएर उसले मलाई दे भन्न त खोजेको होइन, उसको केही कर्तुत होला, केही योजना थियो होला, तर त्यो व्याख्यात्मक टिप्पणीले गर्दाखेरि पक्का उसले सोचे जस्तो सफलता हुँदैन। 5 वर्ष मात्रै हो त्यो। यस्ता सहयोग बाहिरबाट आउँछन्, आफ्नो भुँडी भर्ने मात्रै हुन्, कसैले केही गर्दैनन् भन्दै यतिका बेरसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र पत्रकार भाइलाई शुभ नाम के हो तपाईँको?
माधव पाण्डे।
माधव पाण्डे। माधव पाण्डे भाइलाई धेरै धेरै धन्यवाद छ। क्यामेराम्यान भाइलाई पनि धन्यवाद छ, खानै नखाई बिहानैदेखि कुदेर दौडेर आएर बस्नुभयो। अनि यता अर्को क्यामेराम्यानलाई धन्यवाद छ। माता सविता आचार्यको युट्युब च्यानललाई पनि सबैले सब्सक्राइब गरिदिनुहोस् है, कुल च्यानल हेरेर अथवा अर्को च्यानल के पो हो, ड्रिम सो हेरेर, कुल च्यानल हेरेर बस्नुहुनेले माता सविता आचार्यको। अब म पत्रकारलाई दिँदिनँ, म माता सविता आचार्यकामै आउँछु, त्यसैले दिएँ भने यतै कुल ड्रिम सोलाई दिन्छु, तर जायज कुराका लागि दिने नै हो। खुसी लाग्यो यो क्वेसन सोधिदिनु भएकोमा। जति पनि जो जो हुनुहुन्छ, अब देशमा हिन्दू अधिराज्य र राजतन्त्रको समय नजिक नजिक छ, धेरै टाढा देखिँदैन भन्दै तपाईँहरूसँग यतिका बेर साथ दिनुभयो, सपोर्टका लागि धेरै धेरै धन्यवाद। आज म छुट्टै ठाउँबाट अन्तर्वार्ता दिएको छु, प्रणवानन्द आश्रम गुह्येश्वरी नजिक। लु धन्यवाद छ तपाईँहरूलाई।
र मातालाई पनि धेरै धन्यवाद समय दिनुभयो। अनि प्लस उहाँले आज जुन कार्य गर्नुभएको छ यो भिडियोबाट चाहिँ धेरैजनालाई प्रोत्साहन र प्रेरणा मिलोस् र यस्तै सामाजिक कार्यहरू सबैजनाले गर्नुहुनेछ भन्ने पनि अपेक्षा राख्न चाहन्छौँ। धन्यवाद।
हो, मैले गरेँ, हजुरहरू पनि गर्ने कि त केही भन्दै बिदा हुन्छु। नमस्ते नमस्ते नमस्ते।
है।